नमस्कार जय गोर्खा सबैलाई। र आज एउटा घटनाक्रम घट्यो पहाडमा, अनि सामाजिक सञ्जालको कपी पेस्ट समाचारहरूले सबैले कपी पेस्ट गर्दै समाचार बनायो, जाँच पडताल पनि गरेन। समाचार चाहिँ के हो भन्दा दार्जिलिङ विधायक निरज जिम्बाज्यूले अमित शाहज्यूलाई चिठी लेखेछ, गोर्खाहरूको दीर्घकालीन समस्याको समाधानको हेतु त्रिपक्षीय वार्ता चाँडै होस् भनेर। आउनुहोस्, कुरा क्रोनोलोजी तपाईँहरूलाई देखाउँछु। जब अप्रेल 25 तारिक लोकसभा चुनाव हुन गइरहेको थियो, त्यसको ठिक्कै एक महिना अघि भाजपाले क्यान्डिडेट घोषणा गरेको थिएन। हाम्रो फेभरेट क्यान्डिडेट, हामीलाई त्यही क्यान्डिडेट चाहिन्छ भनेर चाहिँ इन्डाइरेक्टली गोर्खाको पिपिएसको कुरा गरेर चाहिँ निरज जिम्बाज्यूले चाहिँ मार्च 2 तारिक खुनले चिठी लेखेको थियो।
अब इससे हम प्रधानमंत्री जी को, गृह मंत्री जी को पत्र लिखेगा।
आमा हेर्नुहोस् न, राजु विष्टले टिकट पाउनु पर्छ भनेर केन्द्र सरकारलाई हाम्रो प्यारो राजु विष्ट हो है भनेर देखाउनुको लागि चाहिँ खुनले चिठी लेख्यो। अनि त्यसको बादमा फेरि अचम्मको कुरा, अस्ति भर्खर 6 डिसेम्बरको दिन जब जीएनएलएफले छैटौँ अनुसूची दिवस मनायो, त्यति बेला स्याट्टै गोजीबाट यसरी चिठी निकालेर मलाई नरेन्द्र मोदीले चिठी पठाएको छ, आजै रिसिभ गरेको मैले, कुरा राम्रै हुँदैछ, खोल्नु हुँदैन, खिरमा पनि विष हाल्नेहरू हुन्छ भन्यो।
आज मात्र एउटा खुसीको अवस्था बताउनु त हुँदैन, तर यहाँ प्रधानमन्त्रीबाट चिठी मैले पाएको छु, प्रधानमन्त्रीको अफिसबाट। अब यो अहिले नै बताउने होइन, आज बिहान मात्र यो दार्जिलिङमा मेरो अस्ति चिठी आएको थियो, तर म दार्जिलिङमा नभएको कारणले गर्दा प्रधानमन्त्री अफिसबाट यो चिठी उहाँलाई मलाई नै दिनुपर्ने, मेरो हस्ताक्षर दिएर, किनभने पिएमओबाट त्यसै आउँदैन, पिएमओले एक्नोलेजमेन्ट गरेको छ, काम हुँदैछ। म भन्दिनँ खिचडी पाक्दैछ कि खिर पाक्दैछ दुश्मन लाग्छ, खिरमा पनि पोइजन हाल्नेहरू हुन्छ नि हाम्रोहरू।
अनि त्यो चिठी यदि साँचो हो भने तुरन्तै 20 डिसेम्बरको दिन राजु विष्टले सकभर जनवरी 2025 भित्रमा त्रिपक्षीय वार्ता हुन्छ भन्यो।
आज सवेरे 10 बजे स्वयं गृह मंत्री जी ने मुझे होटल में बुलाया था। मैं आधा घंटा उनके साथ जो है सारी विषयों के ऊपर विस्तृत चर्चा की और मुझे ये बताते हुए खुशी है कि 2021 में जो गृह मंत्री जी की अध्यक्षता में एक वार्ता शुरू हुई थी, बीच में कुछ समय लगा, कुछ तैयारी भी करना था, कुछ सरकार को भी मन बनाना था, कुछ हमको भी मन बनाना था, लेकिन मुझे ये बताते हुए खुशी है कि आज स्वयं गृह मंत्री जी ने यह कहा है कि जनवरी के पहले सप्ताह तक हम अगला बैठक कब होगा वो तय करेंगे। मैं ऐसा मान के चलता हूं कि नए साल 2025 के जनवरी के अंदर अंदर ही हमारी वार्ता शुरू होगी।
ट्राइपार्टाइट होगा?
ये ट्राइपार्टाइट ही होगा जो इससे पहले हुई थी।
त्यो निरज जिम्बाले देखाएको चिठी काट्यो। अनि फेरि 20 डिसेम्बर 2024मा चाहिँ राजु विष्टले जुन चाहिँ त्रिपक्षीय वार्ताको कुरा गर्यो जनवरी 2025को, त्यसलाई आज निरज जिम्बाको चिठीले काटे काटेन भन्नुहोस् त। भनेपछि यहाँनिर निरज जिम्बा मात्रै होइन, राजु विष्टले नै ढाँटेर गएको रहेछ। यो ढाँटको जाँच पडताल क्रोनोलोजी कसैले पनि गरेन, निदो खोजी कसैले पनि गरेन। अनि यहाँ यति साह्रो बारम्बार ढाँट्नु किन पर्दैछ भाजपालाई? हेर्नुहोस् त, आजकै चिठी पढ्नुहोस्, त्रिपक्षीय वार्ताकै कुरा गरेको छ, जुन चाहिँ राजु विष्टले नै अस्ति डिसेम्बर 20 तारिकको दिन भनेको 2021को त्रिपक्षीय वार्ता रोकिएको अब कन्टिन्यू गर्छ जनवरीमा भन्यो, त्यही कुरा निरज जिम्बाले लेखेको छ। यस्तो छ ढाँटको राजनीति भाजपाको। म निरज जिम्बा राजु विष्ट भन्दिनँ, समग्र भाजपाको हामीपट्टिको ढाँटको राजनीति हेर्नुहोस्, दिन बदलिँदैछ, मुख बदलिँदैछ। अरू अरू क्षेत्रहरूको कन्टिन्यू त्रिपक्ष वार्ता हुँदै अर्को त्रिपक्ष वार्ता फेरि जनवरी र फेब्रुअरीमा हुनेछ। यहाँनिर भाजपालाई सजिलो किन पर्यो? हाम्रै नेताहरूले ढाकछोप गरेर ढाँड्दै दिन बिताइदिँदैछ। अनि जनता सबैजना अचुभो लागेर बस्दाखेरि यसरी टाउकोमा चढ्छ, यसरी ढाकछोप गर्छ, यसरी हाम्रै नेताले हाम्रो मुद्दालाई दरकिनार गर्छ। याद गर्नुपर्छ जनताले। धन्यवाद।